म सानो छँदा बा भन्नुहुन्थ्यो, खोलातिर नजा, पोखरीमा नजा, तँ सानै छस्, पौडिन जान्दैनस्। खोला पोखरीको धेरै पानीले सानो मान्छेलाई डुबाउँछ। बा, उबेला मलाई किन भन्नु भएन कि ठूलो भएपछि आफ्नै आँखाको गहिराईमा जम्मा भएको थोरै पानीले पनि चुर्लुम्म डुबाउँछ भनेर। बा, तपाईँले खमारमा धानको कुन्यु लगाउनु भयो, झाँट्नुभयो, छिरोले र पराल दाइँ लगाउनु भयो। म अखाने टेकाएर भुइँमा माथि माथि उफ्रिन्थेँ, दाइँको परालभित्र लुक्थेँ र खाना खाने बेलामा हराइदिन्थेँ। मियोमा गोरु घुम्दै गर्दा परालमा गोबर नपरोस् भनी म परालकै थाङ्नो बोकेर गोरुकै पछि पछि घुम्थेँ। मियो थियो र पो गोलचक्कर भएर घुम्दा रहेछन् गोरुहरू। मियो थियो र पो दाइँ भएको रहेछ, माडिएर नरुवा धान पराल छुट्टिएको रहेछ। तपाईँले उठाएको अन्न भकारीमा खन्याउन सिकाउनु भयो। भूमेपाथी बेचेर दसैँका लागि हरियो सर्ट र निलो पाइन्ट किनिदिनु भयो। मेरा रहरका पखेटाहरू त्यसैमा आनन्द मान्थे, अचम्मको खुसियाली छाउँथ्यो र आफूले सबै जितेको ठान्थे। तर आज मैले सपनाको उडानमा धरती छोडेको छु बा। तर आज मैले सपनाको उडानमा धरती छोडेको छु बा। भुलेर माटोको सुगन्ध, जरुवाको पानीसँग सम्बन्ध तोडेको छु। आकाशको उचाइमा पुगेपछि बल्ल बुझेको छु, गोरुका खुरहरूले कुल्चिएको पराल मात्रै गोरुहरूलाई मिठो हुने रहेछ। मकै छरेपछि तपाईँका पिँडुला समातेर गोरुले तानेको पटामा बसी गोरु घुम्नुको आनन्द हजारौं फिटको उचाइमा उड्ने यानहरूमा भेटिएन। तपाईँका कसिला हातहरूले घ्वार घ्वार पार्दै ठेकीमा मन्थन गरेको मोही नौनीको स्वाद पाँच तारेका लन्च डिनरहरूमा भेटिएन। कुलानी थानमा धूप हाल्दाको खुसबु सुल्तानी अत्तरहरूबाट कहिल्यै पनि आएन। बा, तपाईँले ओढाएको छाता करङ भाँचिएकै किन नहोस्, त्यसले चट्याङ पनि छेक्दो रहेछ। तपाईँको एउटा औँलो समाएर हिँडे पनि पैतालाले जमिनमै टेक्दो रहेछ। तपाईँको छहारी बिना रापिलो घाम नछेकिँदो रहेछ। बा, तपाईँको काँधमा बसेर सबैभन्दा अग्लो हुनुको रौनक बुर्ज खलिफाको उचाइबाट नदेखिँदो रहेछ।